दिनभरिको थकान भागोस् सुसेली हेर्न बसेपछि, दिनभरिको थकान भागोस् सुसेली हेर्न बसेपछि, बसिरहन मन लागोस् सुसेली हेर्न बसेपछि। मनदेखि मनसम्मको, मनदेखि मनसम्मको साहित्यमय यो सफरमा, मनदेखि मनसम्मको साहित्यमय यो सफरमा सृजनशील प्यास जागोस् सुसेली हेर्न बसेपछि, बसिरहन मन लागोस् सुसेली हेर्न बसेपछि। नमस्कार, सूर्योदय टेलिभिजनको साप्ताहिक कार्यक्रम सुसेलीको पर्खाइमा रहनुहुने तपाई दर्शकमा हार्दिक स्वागत तथा न्यानो अभिवादन छ। म कार्यक्रम प्रस्तोता दिलीप घिमिरेको तर्फबाट। साहित्य समाजको दर्पण हो, सभ्यताको चिन्ह हो, जातिको आत्मा हो। त्यही भएरै साहित्यको श्रीवृद्धिका निम्ति हामी हरेक हप्ताको मंगलबार बेलुकी 8:30 देखि यो कार्यक्रम लिएर आइरहेका छौँ। आजको यो अङ्क सुरु गर्नुभन्दा अघि आज हामीसँग स्रष्टा हुनुहुन्छ कवि तथा गजलकार प्रमोद कुमार ढकाल प्रिन्स। उहाँसँगको अन्तरङ्ग कुराकानी सुसेली संवादमा। सुसेली संवादमा आज हामीसँग एकजना अतिथि हुनुहुन्छ। उहाँसँगको अन्तरङ्ग कुराकानी लिएर हामी हाजिर भइसकेका छौँ। आज हामीसँग कवि तथा गजलकार प्रमोद कुमार ढकाल प्रिन्स हुनुहुन्छ। कार्यक्रममा स्वागत छ तपाईँलाई।
हार्दिक धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छु।
अहिले पूर्वमा हुनुहुन्छ?
पूर्वैको वासी हुँ, पूर्वै हुँ।
हजुर, त्यसमा पनि अझै पूर्वमा हुनुहुन्छ, बिर्तामोडमा हुनुहुन्छ।
हजुर, अहिले त सुदूर पूर्व भन्नुभयो अब त।
हो, खास बसाइ विराटनगर,
हजुर,
घर विराटनगर, विराटनगर 10
विराटनगर वडा नम्बर 10, पहिलाको साबिक चाहिँ 13 थियो, अहिले हाल चाहिँ 10 छ।
10। हजुर हजुर। विशेषतः आज हामी उहाँसँग साहित्यिक भलाकुसारी गर्नेछौँ। उहाँका केही सिर्जनाहरूका साथमा हामी उहाँसँगको अन्तरङ्ग कुराकानीमा तयार छौँ। विशेषतः तपाईँले लेख्ने भनेको गजल र कविता।
हजुर,
सुरु कहाँबाट भयो? गजलबाट यात्रा, यो साहित्यिक यात्रा सुरु भयो अथवा कविताबाट आउनुभयो?
अहिले सुरु त सायरीबाट भयो होइन।
हजुर,
सायरी सानसाना कुराहरू क्याम्पसमा पढ्दाखेरि, स्कुल पश्चात जब क्याम्पस टेक्यो, क्याम्पसमा चाहिँ अब सानसाना कुराहरू सायरीहरू लेख्नु, जसलाई चाहिँ अहिले मुक्तक भन्दैछौँ हामी, अनि त्यही कुराहरू गर्दै गरियो।
हजुर हजुर
र पछि माहौल चाहिँ हाम्रो घरै हो कि, घरमा चाहिँ हामी सबै दाजुभाइ दिदीबहिनी सबै मिलेर बुवासहित भिनाजुसहित बसेर चाहिँ हामी आफै गीत बनाउने आफै गाउने गर्थ्यौँ।
हजुर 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 हजुर, घरभित्रै।
घरभित्र एउटा माहौल त थियो हाम्रो साङ्गीतिक माहौल, आफ्नै घर र घर नै सुरुवात हो।
हजुर हजुर।
त्यसपछि क्याम्पस टेक्यो, क्याम्पसमा र अब साथीभाइहरू सबै साथीभाइहरूले पनि मन पराउँदै गए र बिस्तारै बिस्तारै त्यहीँबाट लेख्दै आएँ।
जस्तो सुरुमा सायरीबाट गर्नुभयो होइन, मलाई अहिले सायरी भन्दाखेरि त्यो जमाना याद आयो जब पोस्टकार्डहरूमा पछाडिपट्टि होइन अरूकै सायरी हुँदा रहेछन्। अहिले सम्झिँदाखेरि लेख्थ्यौँ होइन, कति ती लेख्दा लेख्दै कण्ठस्थ हुन्थ्यो कि त्यो नयाँ सालमा होइन विशेष उसमा पठाइन्थ्यो। त्यसरी मैले पनि यात्रा तय गरेको, साहित्यिक यात्रा, अर्काको कोटेसनहरू होइन लेख्दा लेख्दै लेख्दा लेख्दै होइन पछि लत बसेछ क्या हो, लेख्न सुरु गर्यो।
हजुर हजुर,
तपाईँ पनि त्यस्तै हो कि अथवा एकैचोटि सायरीमै आउनुभयो, आफ्नै गर्नुभयो?
होइन, यो के हुँदो रहेछ भने अब मैले कहाँदेखि सुरु गरेँ भन्ने कुराहरूको त्यो कुनै हुँदैन रहेछ कि।
हजुर,
अब कहिले गीत पनि गाएको छु होइन, अब सायरी पनि भनेको छु।
हो,
अब हुँदाहुँदै कविता, अब कवितातिर गएँ अलिकति। त्यसपछि अलिकति अब एक वर्ष जब क्याम्पस पढियो अलिकति के भयो भने अलिकति परिपक्वता आउँछ होइन, त्यहाँबाट चाहिँ होइन अब चाहिँ बिस्तारै अब कविता लेख्दै जाउँ, अलिकति उ गरौँ, आफूभन्दा अग्रजलाई पनि हेरियो होइन, दाजुहरू हुन्थ्यो।
हजुर, हो, हो, हजुर,
त्यसपछि अलिकति राम्रो लेख भाइ, अनि अब यो सायरी तायरी यसरी गर्दै गऱ्यो भने जिस्काउने, एउटा केटी जिस्काउने जोकरको भावमा जानेछौ कि त्यसलाई अलिकति प्रोफेसनल हिसाबमा ल्याउन सक्नु पऱ्यो, नत्र अब बिस्तारै आफ्नो पनि काम गर्ने र यो गर्ने भने चाहिँ अलिक परिपक्वता ल्याऊ भनेर पनि अनि त्यसैमा आफ्नो दाजुहरूले पनि त्यो।
हो, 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 हो। त्यसपछि तपाईँले लेखेको भनेको कविता हो?
हजुर, कविता
कविता लेख्न थाल्नुभयो। सुरुमा लेखेका कविताहरू र अहिले लेखेका कविताहरू, त्यतिखेर जस्तो प्रेमबाट छिर्नुभयो अथवा समसामयिकबाट छिर्नुभयो, कुन कविताबाट छिर्नुभयो?
होइन, म समसामयिकैबाट छिरेँ।
हजुर
मलाई त्यो कविता अहिले पनि याद आउँछ।
हजुर हजुर
2053 सालमा मैले विराट नेसनल टाइम्स भन्ने विराटनगरबाट हुन्थ्यो, त्यहाँ मैले झगडा गरेको छु कि त्यो कविता छापिदियो भन्ने।
हजुर हजुर हजुर
पहिला त मुक्तक हुन्थ्यो कि त्यहाँ, त्यो सानो छ एकदम छोटो। पहिलो हप्ता छापेन, दोस्रो हप्ता छापेन, साप्ताहिक आउँथ्यो।
हो
तेस्रो हप्ताको दिन चाहिँ म गएर झगडा गरेँ, किन छापेन?
हजुर
अनि भाइ तपाईँको त राखेको छ, अर्को हप्ता आउँछ, यहाँ त पालो पर्खिनुपर्छ। म अफिसमै गएर पनि झगडा गरेको छु।
हो
त्यो अलिकति मान्छे त मेरो चाहिँ के भने म अलिकति उग्र, म आफ्नो रिस, मतलब साँचो मन भएर होला होइन, त्यो पनि हुन्छ।
हो हो हो
अब आफूले आफूलाई चाहिँ कसरी साँचो भनौँ, तर पनि त्यो देखिएका पीडाहरू नै कवितामा झल्किने हो, देशका व्यथितिहरू झल्किने हो।
हो
त्यो व्यथिति कसकोमा झल्किन्छ भने अब कविहरूकै रूपमा झल्किन्छ। र त्यही भएर मैले त्यहाँ पोखेँ। मैले लेखेको थियो त्यतिखेर अस्तित्व भन्ने सानो छ कविता।
हजुर हजुर हजुर।
म शिक्षक भए पो मेरो अस्तित्व, म डक्टर भए पो मेरो अस्तित्व, म इन्जिनियर भए पो मेरो अस्तित्व हो, म केही होइन त्यसैले छैन मेरो अस्तित्व। जीवनमा बाँचेर केही गर्न सके हुन्छ जीवनको अस्तित्व, नत्र हुन्छ बाँचेको जीवन पनि मरितुल्य हो, म केही होइन त्यसैले छैन मेरो अस्तित्व, हो, म केही पनि होइन त्यसैले छैन मेरो अस्तित्व।
वाह, सुरुमै एकदम दमदार कविताबाट छिर्नु भएछ साहित्यिक यात्रामा।
अब सानो थियो यो अस्तित्व, आफूलाई लागेको केही गर्नुपर्छ भन्ने धारणा हो मेरो चाहिँ त्यो कविताको वास्तविक थिम चाहिँ मानिस भएपछि।
हजुर हो हजुर। आज हामीसँग कवि तथा गजलकार हुनुहुन्छ प्रमोद कुमार ढकाल प्रिन्स। प्रिन्स जोड्नुभयो नि,
हजुर, यो पनि के भन्छ भने म छ धेरै ठुलो कुरा छ यसमा।
केही छ पछाडि? हजुर
के छ भने कविले कहिले अभागी लेखेको देखेँ, कहिले दुखी लेखेको देखेँ होइन, एकदम निर्दोष एकदम दुखी न धेरै पछाडिहरू झुन्डाएको मैले देखेँ।
हो
त्यसपछि म चाहिँ त्यो सानैदेखि काम गर्ने मान्छे हो, कमाउँथेँ कि म अलिअलि साथीभाइहरूभन्दा अलग।
हो हो
अब त्यो भएपछि के हुन्थ्यो भने म साथीभाइहरूसँग हिँड्दाखेरि अब खाजा साजा मैले बन्दोबस्त गर्थेँ त्यतिखेर।
हो
अनि उनीहरूले चाहिँ अब अलिकति त्यो पम्प दिनु पनि भन्छ नि हाम्रो होइन, अलिकति फुर्काउनलाई पनि अब हाम्रो त प्रिन्स हुनै हो, हाम्रो त प्रिन्स हुनै हो।
हो हो हो
यसो सोचेँ किन दुखी राख्नु त होइन, आफ्नो त जीवनमा दुःख त साथी नै हो, सुख त कहिलेकाहीँ आउने नै हो।
हो
दुःख त हर पल हरेक घडी हरेक पाइलामा छ।
हो
सुख भनेको त कहाँ कहिले कतिखेर प्राप्त हुने कुरा हो। त्यसैले मनलाई जहिले सुखी राखौँ सुखी हुन्छ। त्यसैले नामै प्रिन्स राखेँ, ल हुन्छ।
हो
अनि साहित्यमा पनि प्रिन्स राख्दै जाँदाखेरि मेरो अहिले क्याम्पस पढ्ने साथीहरूले चाहिँ मलाई प्रिन्सै भनेर बोलाउँछ होइन, तर अब पहिला प्रिन्स मात्रै भन्छ मलाई, प्रिन्स भनेर बोलाउँछ।
हो। प्रिन्स ढकाल कि के? हजुर
तर मेरो अब गाउँका साथीभाइहरू छन् जोसँग म चाइल्डहुड भएर हुर्केँ, उनीहरूले त अब मलाई चाहिँ अनेक नाम छन् मेरा होइन, त्यो बचपनका नामहरू लिएर बोलाउँछ, अब आफूले पनि बोलाउँछ।
हो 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 हो। अहिले साहित्यिक सिर्जनाहरू गर्दाखेरि अथवा कुनै कविताहरू छाप्दाखेरि प्रिन्स नाम आउँछ कि अथवा?
प्रिन्स राख्छु, प्रिन्स प्रमोद भनेर राख्छु।
ए हजुर, यसरी आइराख्नु भएको छ।
हजुर, आफ्नो नाम पनि त्यसमा नमिलाओस्।
हो हजुर, आज हामीसँग प्रमोद कुमार ढकाल प्रिन्स हुनुहुन्छ। उहाँसँगको अन्तरङ्ग कुराकानी पस्किरहेका छौँ। यो सुसेली संवादको बसाइ हो। सूर्योदय टेलिभिजनको साप्ताहिक कार्यक्रम सुसेलीमा छौँ। उहाँ पर्यटन व्यवसायी पनि हुनुहुन्छ र उहाँसँग धेरै कुराकानी गर्ने नै छौँ। त्योभन्दा अगाडि एउटा कविताकै यो यात्रा तय गरौँ जस्तो लाग्यो। मैले धेरै फुलबुट्टा होइन तपाईँको बारेमा भनिरहनुभन्दा तपाईँका सिर्जनाहरू यो बसाइमा एउटा कविता राखिदिन अनुरोध गर्न चाहन्छु।
अवश्य हार्दिक आभार व्यक्त गर्दछु सूर्योदय टेलिभिजन परिवारलाई जुन यो मौका दिनुभएको छ मलाई। र सर्वप्रथम म आमालाई सम्झिन चाहन्छु यो अवसरमा, र एउटा रम्बास कविता पनि लेख्छु म।
हजुर हजुर हजुर, रम्बास कविता, हजुर, यो बारेमा थोरै भन्नु।
रम्बास कविता, हजुर, रम्बास कविता चाहिँ हजुरको यो कोरोना कालमा चाहिँ
हजुर
यो भारत आसामका आदरणीय गुरु मिलन बोराज्यूले प्रतिपादन गर्नुभएको उहाँले होइन।
हजुर हजुर
यसको यो रम्बास कविता चाहिँ हजुरको एक अक्षरदेखि सुरु भएर एक अक्षर, दुई अक्षर, तिन अक्षर, चार अक्षर, पाँच अक्षर गर्दै 10 अक्षरसम्म हुन्छ र फेरि घट्दै 9, 8, 7, 6, 5, 4, 3, 2, 1 गर्दै एकमै टुङ्गिन्छ होइन।
हजुर
यो चाहिँ बर्फी डिजाइन हुन्छ, रम्बासको अर्थ चाहिँ बर्फी डिजाइन हुन्छ त्यो पुस्तकहरूलाई, त्यो सेपमा बनेको हुन्छ।
हजुर हजुर, त्यो सेपमा कविताको स्ट्रक्चर हुन्छ। हजुर
यहाँ त देखाउनु मिल्दैन होला होइन, त्यो सेपमा हुन्छ।
हजुर हजुर
यो वास्तविक के भने हरेक फेरि वाक्यहरू चाहिँ यसमा स्वतन्त्रता माग्छ क्या, स्वतन्त्रता माग्छ र त्यो स्वतन्त्र भयो भने धेरै राम्रो हुन्छ।
हजुर हजुर
तर हाम्रो नेपालीमा चाहिँ जोडिएका अक्षरहरू बढी छन् होइन, हामी जोडिएका अक्षरहरू बिना हामी उ नै गर्न सक्दैनौँ।
हजुर हो हो हो
अनि पुरा सेन्टेन्स पुरै भन्नु पऱ्यो भने फेरि लामो भइदिन्छ।
हो
त्यसैले त्यो कहीँ कहीँ चाहिँ जति गरे पनि ऊ हुन्छ र जति गऱ्यो भने चाहिँ सुनमा सुगन्ध हुन्छ।
हो
र यो मैले आमालाई सम्झिँदै एउटा रम्बास कविता लेखेको छु, शीर्षक छ आमा।
हजुर हजुर जाओस्।
त्यो रित्तो डेक्चीमा अभावले ल्याएको दुःख, दुःखले ल्याएको आँसु र भोकलाई, त्यो रित्तो डेक्चीमा अभावले ल्याएको दुःख, दुःखले ल्याएको आँसु र भोकलाई मायासँग मिसाएर, मायासँग मिसाएर सन्तानले थाहै नपाई जादुई खिचडी पकाएर सबैलाई एक समान थालमा खुसी पस्किने त्यस्तो दिव्य शक्तिको, त्यस्तो दिव्य शक्तिको ईश्वरीय रूप कोही छ भने संसारमा ती हुन् आमा नै, ती हुन् आमा नै, ती हुन् आमा।
वाह, सुन्दर कविता। आमालाई सम्झिनुभयो सबभन्दा पहिले कविता मार्फत। उहाँको आमा सीतादेवी ढकाल र बुबा स्वर्गीय केशव प्रसाद ढकालका सुपुत्र हुनुहुन्छ आजका अतिथि प्रमोद कुमार ढकाल प्रिन्स। र मूलत साहित्यको कविता, गजल, मुक्तक, हाइकुहरू लेखिराख्नु भएको छ र फुटका रूपमा अहिलेसम्म हुनुहुन्छ। ठ्याक्कै यो सङ्ग्रह दिने सोच, कविता त थुप्रै यति शक्तिशाली कविताहरू छन्, के छ?
कवि भन्नाले के छ भने हजुरको कवि मन हो, विचार हो, बिम्ब हो पुरै राष्ट्रको, यो आएको हो।
हजुर,
कवि सधैँ शब्दसँगै वाक्य बन्छ होइन, शब्दसँग वाक्य बन्छ र पुरै देश जुल्छ, पुरै राष्ट्र घुम्छ, पुरै के भन्छ संसार घुम्छ।
संसार घुम्छ।
अनि अब यसमा चाहिँ वास्तविक सोच चाहिँ के हुन्छ भने देखिएका व्यथितिहरूलाई अगाडि ल्याउँ भन्ने हुन्छ।
हो
कविको मनले नै त्यही चाहिरहेको हुन्छ। अब खालि व्यथिति मात्रै होइन, अब प्रकृति, सुन्दरता होइन, हरेक कुराहरूलाई कविले देखिरहेको हुन्छ र त्यसलाई चाहिँ उजागर गरेर दर्शक सामु ल्याइदिने हो।
हो हो
र त्यहाँको रमणीयता, त्यहाँको व्यथितता, त्यहाँ के नराम्रो छ के राम्रो छ भन्ने कुराहरूलाई पलाइदिने हो। र त्यसले गर्दा के हुन्छ भने कवि एउटा पर्यटकको पनि
हो हो
माध्यम हो। कविताबाट पनि हामी त्यो घुम्न जान सक्छौँ त्यो ठाउँ, किन प्रकृति वर्णन छ भने त्यहाँ हामी घुम्न जान सक्छौँ।
हो हो हो
र यही स्थितिमा बढी जसो चाहिँ मेरो चाहिँ म चाहिँ व्यथितितिर ढल्कियो मेरो आफ्नो, र मैले चाहिँ बढी चाहिँ व्यथिति जुन छ राजनीतिक व्यथितिहरू, सामाजिक व्यथितिहरू, ती व्यथितिहरूतिर चाहिँ मेरो के भने मस्तिष्क ढल्केको हुनाले मैले चाहिँ त्यसको चाहिँ उसमा चाहिँ बढी
हो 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 कवितामा ती कुरा आउने।
कविताको रूपमा चाहिँ त्यो कुराहरू आउँछ व्यङ्ग्यको रूपमा।
आज हामीसँग कवि तथा गजलकार हुनुहुन्छ प्रमोद कुमार ढकाल प्रिन्स। उहाँसँगको कुराकानी चलिरहेकै छ। एकैछिन कुराकानीलाई रोकेर एउटा सिर्जना अघि बढाउँ जस्तो लाग्यो। अघि आमाको रम्बास कविताबाट हामीले यात्रा तय गरेका थियौँ।
हजुर,
अब अर्को कविता राख्न म अनुरोध गर्न चाहन्छु। कुन कविता पस्कनु हुँदैछ?
मैले यो चुनाव हुने सन्दर्भमा अहिले पनि चुनाव हुन अब मध्यावधि होला जस्तो भइरहेछ होइन, र त्यसैको व्यथितिको बारेमा जुन हाम्रो देशमा चलिरहेको छ त्यसको बारेमा लेखेको छु, अनुमति माग्दछु।
हो हो, 84 हो, त्योभन्दा अगाडि आउला। हो हो हो, हजुर
कविताको शीर्षक छ सपना विपना।
हजुर, सपना विपना।
विपना। हिजो आज सपनीमा उनी आए जस्तो लाग्छ, हिजो आज सपनीमा उनी आए जस्तो लाग्छ, अङ्गालोले बाँधेर मलाई चुम्मा खाए जस्तो लाग्छ, म झलास्स बिउजिन्छु र बिछौनीमा हेर्छु उडुस पो हुन्छ।
हो
हिजो आज सपनीमा उनी आए जस्तो लाग्छ, अङ्गालोले बाँधेर मलाई चुम्मा खाए जस्तो लाग्छ, म झलास्स बिउजिन्छु र बिछौनीमा हेर्छु उडुस पो हुन्छ। म फेरि सुत्छु उनी फेरि आउँछिन्, म फेरि सुत्छु उनी फेरि आउँछिन् र फेरि कानमा गीत गुनगुनाउँछिन्, म पुनः उठ्छु हेर्छु मच्छर पो हुन्छ। हो, यसरी नै चलिआएको छ मेरो रातको जस्तै दिनको पनि क्रिया प्रतिक्रिया, ती रक्त पिपासु जस्तै, ती रक्त पिपासु जस्तै, र जो अझै मेरो प्रत्यक्ष जीवनसित आत्मीय सम्बन्ध राख्ने र मैसँग लेप्सिएर मेरै शिरमा रग रगाउँदै मेरै रगतमा आफ्नो अस्तित्व खोज्ने ती पापी जुम्राहरूको व्यवहारमा हाम्रा ती सिंह दरबारभित्र बसेर आफैलाई सिंह सम्झिनेहरूको प्रवृत्तिसँग, जो 4-5 वर्षमा विभिन्न रूप भेष बदलेर तथा नकाब लाएर बाणीमा मिठास बोकी बुद्ध बनी गाउँघर आउँछन् र जुकाझै टाँसिन्छन्।
र विपनामै सपना देखाउँछन्। आफ्नो स्वार्थ पुरा भइसकेपछि मरेको जनावरलाई छोडी जाने उपियाँ र किर्ना भइजान्छ। केही गर्दैनन्, केही गर्दैनन्, केही गर्दैनन्, मात्र चुस्छन्, मात्र चुस्छन्, मात्र चुस्छन्। र त म सदियौँदेखि यसरी नै नचलबलाई चुपचाप उसलाई चुस्न दिएर बसिरहेको छु कि कुनै मूर्तिकारले आफ्नो कल्पना अनुरूप सुन्दर मूर्ति बनाउन खोपिरहेछ। यही आत्मविश्वासका साथ कि मलाई चुसेर ऊ अगाइसकेपछि जब उसको शरीरमा मेरो रगतको सञ्चार हुन थाल्दछ, त्यसै दिनदेखि उसमा पनि देशप्रति सकारात्मक सोच पलाउनेछ र देशमा विकासका नयाँ नयाँ अवधारणाहरू तयार हुनेछन् भनेर, र देशमा विकासका नयाँ नयाँ अवधारणाहरू तयार हुनेछन् भनेर।
वाह, विद्रोही कविता।
धन्यवाद। विद्रोही कविता
कवि यति साह्रो विद्रोही बनिराख्नु भएको छ होइन? अहिले ठ्याक्कै कविहरूलाई के लागिरहेको छ देश प्रति होइन, कविहरूको यो विद्रोह जायज छ?
एकदम एकदम जायज छ। अहिले के छ भने अब अहिले अब यो राजनीतिक गफ गर्दाखेरि हामीलाई गाह्रो होला नहोला होइन, राजनीतिक गफै भनौँ, एकजना स्वतन्त्र व्यक्ति आएर काठमाडौँ हल्लाइराख्नु भएको छ।
हो हो हो
70-75 वर्षको इतिहास बोकेका हाम्रा राजनीतिक पार्टीहरू त्यो व्यक्तिसँग हार्नु, उहाँसँग अहिले पनि कम्पिटिसन गर्नु सकिरहनु भएको छैन।
हो
उहाँले देश विकास अथवा आफ्नो सहरको विकास गरिरहनु भएको छ भनेपछि लाजमर्दो कुरा होइन त उहाँहरूको लागि।
हो हो
अब हाम्रो उसमा त आमा बुवाले भन्छ त त केही गर्दैन, छिमेकीको छोराले यति गरिसक्यो त त डाडुमा पानी तातेर तताएर मर भन्नुहुन्थ्यो होइन, डाडुको पानीमा मर भन्नुहुन्थ्यो।
हो हो
भनेपछि त्यही मर्ने प्रवृत्ति भयो भने त उहाँहरूको राजनीतिक पार्टीहरूको।
हजुर हजुर। एउटा कविले देशलाई लिएर होइन, अथवा तपाईँले होइन, देश यस्तो होस् अथवा कस्तो परिकल्पना छ तपाईँको दिमागमा, जस्तो यो कवितामा विद्रोह आयो होइन, यस्तो चाहिँ होस् भन् एउटा कविको चिन्तन हुन्छ नि कवितामा।
हजुर, त्यो मैले पोखेको छु।
हो
त्यसमा 2078 सालको हाम्रो यो नेपाल प्रज्ञा प्रतिष्ठानले यो राष्ट्रिय कविता महोत्सव गरेको थियो।
हजुर हो
त्यो राष्ट्रिय कविता महोत्सवमा भाग लिएको व्यक्ति म हो र त्यतिखेर कोरोना काल थियो र कोरोना कालमा हामीले जुमबाट वाचन गरेका थियौँ, अनलाइनबाट।
हजुर। भनेको देशप्रतिको यस्तो चाहिँ होस् भन्ने कविको चाहना इच्छा हो कवितामा छ।
हजुर हजुर, त्यो चाहना मैले यहाँ राखेको छु, यो पोखेको छु, कवितामा छ, यो कोरोना कालकै उसबाट छ है।
हजुर हजुर
म यो सुनाउन चाहन्छु।
हजुर हजुर हजुर।
कविताको शीर्षक छ मनोकामना।
मनोकामना।
हजुर।
हजुर।
नरसाओस् कहिल्यै कुनै पनि आमाको आँखा आफ्नो अंश मिचिएर, पुजिरहुन् शहीदहरू समाजको आदर्श बनेर, नदुखोस् कहिल्यै मेची महाकाली रोगले, महामारीले, भोकले र असमानताको सोचले। फुलिरहुन् वंश वृक्षका आशान्वित फुलहरू सबैको आँगनमा वसन्तको फुल झैँ, हेरिरहुन् स्वयंको आँखाले एक समान सबैलाई, निस्क्युन् सबैजना बुद्धको मस्तिष्क लिएर, रोकियोस् विभेदहीनताको खेल। नहुन् कोही पनि बेसहाराहरू, जोडिरहोस् पूर्व पश्चिम राजमार्गले मधेस पहाड र हिमाललाई भातृत्वका साथ। चलिरहन् जिन्दगीका गाडीहरू मानवता बोकेर सन्तुलित ढङ्गले। अनगिन्ती सम्भावनाको आफ्नै मातृभूमि छोडेर जानु नपरोस् विदेश कसैलाई, पसिना र रगत चुहाउँदै भासिन उतै। आफ्नै हिमचुलीबाट निहालेर संसारको उज्यालो र आधुनिकतालाई त्यसै गरी अपनाएर हटाउन सकुन् सबैले आफ्नो घरको अँध्यारो। खेर गइरहेका ती अनगिन्ती हिम नदीहरू प्रयोग गर्दै आर्थिक उत्पादनका बीजहरू कल कारखाना, व्यापार, शिक्षा र स्वास्थ्यलाई रोपेर फरफराउँदै गणतान्त्रिक स्वतन्त्रताको श्वासले निलो किनाराको चन्द्र सूर्य अङ्कित झन्डा सगरमाथामा गाउँदै राष्ट्रगान सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, बाँचिरहोस् मेरो देश अनन्त अनन्तसम्म, यही छ मेरो मनोकामना। आइसोलेसन वार्डबाट यही छ मेरो मनोकामना आइसोलेसन वार्डबाट।
वाह, सुन्दर कविता। एउटा कविको कामना देश।
हजुर, अब यसमा चाहिँ के थियो भने हजुरको त्यहाँ त शब्द सीमा हुन्छ, दिएको शब्द सीमाभित्र मैले लेख्नुपर्ने हुन्छ होइन, हामीले जसले भए पनि त्यही अनुसार यो बनाइएको।
हजुर हजुर हजुर, हो, कविता सिर्जना गर्नुभयो। एउटा कविले देशप्रतिको एउटा धारणा हो यो, यस्तो भइदिएदेखि हुन्थ्यो होइन, खास त्यस्तो भइरहेको छैन।
हजुर
कवि कामना, कविको खबरदारी हर हमेसा रहिरहन्छ समाजका लागि, देशका लागि। आज हामी त्यस्तै एकजना शक्तिशाली कवि जो कविता वाचनमा आफ्नो राम्रो पकड उपस्थिति जनाइराख्नुहुने कवि प्रमोद कुमार ढकाल प्रिन्स हुनुहुन्छ। उहाँसँगको अन्तरङ्ग कुराकानीमै छौँ। कविता निरन्तर लेखिराख्नु भएको छ, कविता सङ्ग्रहको तयारीमा पनि हुनुहुन्छ, त्यस्तै गजल सङ्ग्रहको पनि तयारीमा हुनुहुन्छ। अहिले फुटकर रूपमै कविताहरू गजलहरू सिर्जना गरिराख्नु भएको छ। कविताको मात्रै कुरा होइन, गजल पनि त्यति नै लेखिराख्नु भएको छ होइन।
हजुर,
गजल गाउनु पनि हुन्छ तपाईँ?
गजल गाउँछु पनि। गजल चाहिँ मैले गाउँदाखेरि गीती गजलमा गाउँछु। म चाहिँ गजललाई चाहिँ गीत हिसाबमा गाउँछु।
हजुर हजुर हजुर,
त्यो बहरे गजल भनेर त्यो गाउँदैन, किनभने बहरे गजलको एउटा मैले के देखेको छु भने त्यसमा कपिराइट लाग्न सक्छ, किनभने स्वर प्रतिपादन अर्कैले गरिसक्नुभयो, त्यो गजल अर्कैले गाइसक्नु भएछ, त्यस्तै लयमा फेरि अर्को शब्द राखेर गाउँदाखेरि चाहिँ बहर गजलको चाहिँ अलिकति कपिराइट हुन्छ कि भन्ने डरले चाहिँ मैले त्यसमा गाउँदिनँ, तर म आफ्नै स्वर निकालेर त्यसलाई चाहिँ गीत गजल ल्याएको छु।
हो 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 हो, अथवा स्वतन्त्र आफ्नै होइन, आफ्नै मौलिक लय निर्माण गरिदिनुहुन्छ अनि गजल गाउनुहुन्छ।
हजुर, स्वतन्त्र। हजुर हजुर, त्यसमा कपिराइट लाग्दैन, मेरो आफ्नो कपी हुन्छ।
हो हो हो, हजुर। उहाँका गजलहरू पनि सुन्नेछौँ कार्यक्रममा। यो बसाइमा म थोरै कुराकानीलाई नै रोकेर साह्रै मिठा मिठा सिर्जनाहरू होइन, शक्तिशाली कविताहरू श्रवण गरिरहेका छौँ। छोटा कविताहरू पनि मैले सुनेको छु।
हजुर
यसलाई पनि लामो त भन्न मिलेन होइन, अहिलेको कविताहरू पनि छोटै हुन्। अझ छोटा कविता, लघु आकारका कविताहरू पनि छन् तपाईँका।
हजुर,
म यो बसाइमा छोटा खालका कविताहरूको पनि म हाम्रा दर्शकहरूमा राखिदिन अनुरोध गर्न चाहन्छु।
अवश्य। एउटा छ हतियार, कविताको शीर्षक छ हतियार।
हजुर
अब यो कवि सधैँ विपक्ष हुन्छ होइन, यसलाई हजुर यो कविताले बताउँछ।
हजुर हजुर, हो, हुनुपर्छ विपक्ष।
अब यसको व्याख्या म दिइहालौँ।
हजुर,
कविताको शीर्षक छ हतियार। ओ महोदय, ओ महोदय, तिमी चाहे मलाई नङ्ग्राऊ, चिथोर या आगोको रापमा रप्काऊ, तताऊ, जलाऊ, ओल्टाऊ, पल्टाऊ, कुट पिट, हम्मरले हान मलाई र मेरो स्वरूप नै परिवर्तन गर। म अझै बलियो हतियार बनेर उभिनेछु तिम्रो भ्रष्टाचारी कुशासनको विपक्षमा। म म म म म अर्थात् एक कवि, म अर्थात् एक कवि।
वाह, सुन्दर कविता, छोटो मिठो एकदम शक्तिशाली कविता। कवि सधैँ विपक्षमा हुन्छ, हर हमेसा खबरदारी गरिरहन्छ। यो एउटा खबरदारीको नमुना प्रस्तुत गरिसक्नु भएको छ। उहाँसँग कुराकानी चलिरहेकै छ कवि तथा गजलकार प्रमोद कुमार ढकाल। जस्तो कविता लेखिराख्नु भएको छ होइन, प्रकाशनको तयारीमा पनि छ। यति हुँदाहुँदै पनि जति कविताहरू प्रकाशन भएर आएका छन् बजारहरूमा, र एउटा लेखकले बडो दुःख गरेर आर्थिक जो गरेर एउटा पाण्डुलिपि र सिङ्गो एउटा सङ्ग्रह दिन्छ र हात हातमा पुर्याउँछ पनि, निःशुल्क पनि बाँड्छ, र पनि पाठकहरू भेटिरहेको छैन यतिखेर।
हजुर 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 हजुर। त्यो एउटा दुःखको कुरा के छ भने यो चाहिँ सबै इक्विभ्यालेन्ट इकोनोमीले गर्दा पनि हो।
हजुर,
के छ भने हामीले हाम्रो सन्ततिलाई जति गरे पनि यहाँ रोक्न सकिरहेका छैनौँ, किनभने त्यो इक्विभ्यालेन्ट इकोनोमीले गर्दा।
हो,
जस्तो जुनै कुनै पनि एउटा व्यक्ति कर्मचारीको रूपमा आउँछ होइन, हरेकले आफ्नो पेसा अपनायो भने, आफ्नै व्यापार गर्यो भने त फेरि काम गर्ने मान्छेको होइन, त काम गर्ने कामदारहरू यहीँ बसेर काम गर्दाखेरि हामीले उसको महिना दिनको तलब कति तोकेको छ, गभर्मेन्टले त त्यही 15,000 समथिङ तोकेको होला एउटा मजदुरको भनौँ, अर्थात् एउटा कुनै व्यक्ति नयाँ हुन्छ।
हजुर, हो, हो, हो,
अब ती व्यक्तिले महिना दिनमा 20-25 हजारै कमाउला, तर बाहिर गएर उसले त्यही उसमा झन्डै 50,000 60,000 1 लाख रुपियाँ कमाउँछ भने ऊ यहाँ रोकिँदै रोकिँदैन, हामी रोक्नै सक्दैनौँ त्यसलाई, त्यो केही गर्न सक्दैन। हो, हामीले चाहिँ के हो भने रोजगारका सिर्जनाहरू बढी दिन सक्छौँ र नयाँ व्यक्तिहरूलाई हामी उत्पादन गरिरहेका हुन्छौँ र जो एक्सपिरियन्स हुन्छ ऊ बाहिर जाँदै गर्छ, त्यो एउटा हुन सक्ला। र अर्को कुरो, कति कुरा हामीले यो भएन ऊ भएन भन्छ, त्यसलाई जनसङ्ख्याको दृष्टिकोणले पनि हेर्न सकिन्छ। हाम्रो जनसङ्ख्या पनि कम छ होइन, त्यो पनि आउँछ। र अर्को पाठकहरूमा रुचि किन आएन भन्ने कुराहरू जुन यथार्थमा छ, पाठकहरूको रुचि किन आएन भने यसलाई अनुपातिक क्षेत्र भनेर हाम्रो प्यारेन्ट्सहरू अथवा
समाजका दिग्गजहरूले हो।
समाजका दिग्गजहरू अथवा घरका परिवारका आमा बुवाहरूले, गार्जेनहरूले के गरिदिनु भएको छ अभिभावकहरूले, होइन यो त अनुत्पादक क्षेत्र हो, यतातिर जानुभन्दा तैँले अर्कोतिर समय दिस् भने त्यता के हुन्छ, त्यता त आर्थिक आफ्नो जीवनलाई चाहिँ स्थापित गर्न सक्छस्, यता त के छ र, यो फलानु उसलाई हेर, फलानु उसलाई हेर, फलानु उसलाई, हरेक कवि त जोगी जस्तो छ भन्ने किसिमको भयो। तर अहिलेको पिरियडमा चाहिँ आलेख, कविता भन्दा पनि आलेखहरूमा चाहिँ अलिकति बाँच्ने कविहरू साहित्यकारहरूले बाँच्ने जमर्को छ अहिले, किनभने देशमा बढेको छ व्यापार र कविहरूको पनि व्यापार बढेका छन्। किनभने अब जस्तो मनोज भण्डारीले सुदेश सत्याल भनौँ होइन, के समथिङ के नवराज पराजुली हुनुहुन्छ, त्यसो अर्जुन पराजुली हुनुहुन्छ व्यङ्ग्यकार होइन व्यक्ति, अब लक्ष्मण गामनाङ्गे हुनुहुन्छ।
नवराज पराजुली।
अहिले चलिरहेको जुन के भने बढी व्यापारिक दृष्टिकोणमा उहाँहरूको जीवन यसैबाट चलिरहेको छ राम्ररी होइन।
हो। जस्तो मैले भन्न खोजेको, हामीले सिर्जना गरेका कुराहरू पनि केही स्रष्टाहरू त मजाले चलिराख्नु भएको छ, तपाईँले उदाहरण दिइसक्नुभयो। हाम्रा सिर्जनाहरू पनि, जस्तो हामीले सिर्जना गरिरहेका छौँ, हाम्रा सिर्जनाहरू पनि किताब निकालेर थन्काउने खालका मात्रै निकालिरहेका छौँ कि, अथवा हामीले समय नबुझेर होइन, समयलाई पक्रेर प्रविधि मैत्री बनाउन नसकेको हो कि सिर्जना? किताब पढ्न मान्छे चाहिरहेका छैनन् भने सामाजिक सञ्जालहरूमा त्यो खालको प्रविधि विकास गरेर त्यहाँ पनि त उनीहरूलाई पढाउन सक्थ्यौँ नि, त्यतातिर हाम्रो लेखन नभएको हो कि?
होइन, त्यो कति कुरा के भइरहेछ भने सिर्जना सबले हेरिरहेका छन्।
हजुर।
किनभने हामी पढाइतिर किन बढी ध्यान गएन भने अहिले त सामाजिक सञ्जाल बढी छ, फेसबुक हो होइन, अन्य अब किनभने युट्युब हो, सामाजिक सञ्जालका धेरै कुरोमा चाहिँ राखिन्छ।
हो हो
अनि सिर्जना त्यहीँबाट यसो गर्दाखेरि हेर्दिनँ भन्दा पनि आइरहेकै हुन्छ होइन, आइरहेकै हुन्छ र अलिकति चाख लाग्दो छ भने मान्छेले पढ्छ, नाम सुनेका मान्छेहरूको पढ्छ।
हो हो
जस्तै पूर्वाञ्चलमा पनि हाम्रो आदरणीय अब झोराट नाटकहरूका के भने निर्देशक हुनुहुन्छ, अध्यक्ष, झोराट नाटकहरूका अध्यक्ष अब भरत बर्बरी, गुरागाई बर्बरी, उहाँ नाटकसहित कवितामा पनि अगाडि बढ्दै हुनुहुन्छ होइन, उहाँका पनि आइरहेका छन्, हेर्छन् मान्छेले।
हो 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 भरत बर्बरीको हो।
अब त्यो एउटा के भने विकल्प भइदियो क्या।
आज हामीसँग अतिथिका रूपमा कवि तथा गजलकार प्रमोद कुमार ढकाल प्रिन्स हुनुहुन्छ। म यो बसाइमा एउटा सिर्जना जो गजलको विषयमा धेरै कुराकानी गऱ्यौँ, गजल गाउनु पनि हुन्छ, तपाईँ अघि पनि कुरा गरेका छौँ।
हजुर,
एउटा गजल म गाइदिन अनुरोध गर्न चाहन्छु। हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ।
गजल। उनको सुन्दरताको बयान के गरी गरौँ म, उनको सुन्दरताको बयान के गरी गरौँ म, नगरौँ त यसै ऐठन भइकन मरौँ म, नगरौँ त यसै ऐठन भइकन मरौँ म, उनको सुन्दरताको बयान के गरी गरौँ म। छिन् 32 लक्षणले युक्त स्निग्ध सुन्दरी उनी, छिन् 32 लक्षणले युक्त स्निग्ध सुन्दरी उनी, जसको दर्शनको लागि एक चित्त धरुमा, जसको दर्शनको लागि एक चित्त धरुमा, नगरौँ त यसै ऐठन भइकन मरुमा, नगरौँ त यसै ऐठन भइकन मरुमा।
सुन्दर, हजुर, सुन्दर गजल गाएर सुनाइसक्नु भएको छ। आजको अतिथिसँग छुट्ने बेला आइसकेको छ। यो छोटो बसाइमा हामीले केही कविता र गजल अन्तरङ्ग कुराकानी पस्कने प्रयास गरेका छौँ। हामी कार्यक्रमको अन्त्यमा छौँ। तमाम टेलिभिजन हेरेर बस्ने दर्शकहरू हुनुहुन्छ, उहाँलाई अन्त्यमा के सन्देश छोड्न चाहनुहुन्छ कविको तर्फबाट?
हार्दिक आभार व्यक्त गर्छु सबभन्दा पहिला चाहिँ मलाई सुनेर साथ दिनुभयो मेरो मायाको लागि र आउँदै गरेको तिहार छठ पर्वको यहाँसँग सहित यहाँको सूर्योदय यो टेलिभिजन लगायत परिवार लगायत सम्पूर्ण स्रष्टाहरू जो जसले मलाई निहालिरहनु भएको छ, हेरिरहनु भएको छ, माया गरिरहनु भएको छ, यहाँहरू सम्पूर्णमा बडा दसैँ तिहार र छठको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु।
हजुर हजुर
र लेख्दै जाउँ, सबैजना लेखेर नै कवि र महाकवि भएका हुन्, लेख्दै जाउँ व्यथितिहरूप्रति हरेक उसप्रति।
हो हो हो
म त बढी व्यङ्ग्य लेख्छु, आफ्नो आफ्नो रुचि हुन्छ, गर्दै जाउँ, अगाडि बढ्दै जाउँ, यही शुभकामना दिन चाहन्छु।
हो हो हो। हाम्रो तर्फबाट पनि तपाईँलाई शुभकामना छ बडा दसैँ, दीपावली र छठ पर्वको। र आज आइदिनु भयो र एउटा अङ्क विकास गर्न पायौँ। यो श्रृङ्खला विकासमा तपाईँको महत्त्वपूर्ण योगदान रहनेछ। यति भन्दै यो बसाइबाट हामी छुट्न चाहन्छौँ। हस्त, धन्यवाद।
आभार व्यक्त गर्छु यो अवसरको लागि पुनः धन्यवाद यहाँ लगायत सम्पूर्ण टेलिभिजन परिवारलाई, सूर्योदय टेलिभिजन परिवारलाई।
हस् हजुर, तपाईँले भर्खरै कवि तथा गजलकार प्रमोद कुमार ढकाल प्रिन्ससँगको सुसेली संवाद हेरिसक्नु भएको छ। अब भने कार्यक्रममा सुसेली संवादको यो अन्तिम खण्ड स्रष्टाको सिर्जना। स्रष्टाको सिर्जनामा आज हामीसँग यी दुईजना स्रष्टाका सिर्जनाहरू रहेका छन्।
सम्झनाको क्यानभास कविताको शीर्षक म लीला अनमोल। थाहा छैन कलेजी चुइएर भावनाको बोतलबाट कतिखेर तिम्रो तृष्णाको गाग्री भरियो। थाहा छैन कलेजी चुइएर भावनाको बोतलबाट कतिखेर तिम्रो तृष्णाको गाग्री भरियो। तिम्रो अपनत्व छोडेर बसाइ सरेछन् आकाशका ताराहरू पनि बिहानीतिर। स्वर्णिम समयका रागहरू अलापेर रित्तो सिउँदो रातो समर्पणले भरिएछ। स्पर्शका बाफिला पग्लाइहरू निमग्न भएछन् चेतना गुमाएर। बगेछ एक खोल्सो पानी, एउटा नमेटिने दाग बसेछ मनभित्र थाहै नपाई। चिसो हावाको कोरसले उघारेर शरमका निला पर्दाहरू थाती राखेर परिवेशलाई अङ्गालो मारेछ यथार्थले। भोगाईका सम्मानित उचाइहरू लुकामारी खेल्न गएछन् सपनासँग। मन्द संवादका मूर्छनाहरूले गुन्जिएछन् रहरका भित्ताहरू। हो यही बेला यिनै रहरका झझल्काहरू बोकेर प्रत्येक सुरम्य बिहानीले मेरो आँखा चुम्न खोज्छ र त म जिन्दगीको रङ्गीन चङ्गामा टेकेर सुहागरात उडिरहेकी छु। धन्यवाद।
हो, मृत्युले घात गर्यो तर हिम्मत हारेको छुइनँ। हो, मृत्युले घात गर्यो तर हिम्मत हारेको छुइनँ। हो, गम्भीर घाइते बनायो तर दुखेर लडेको छुइनँ। हरेकचोटि लड्दा उठ्न जानेको छु। हरेकचोटि लड्दा उठ्न जानेको छु। जसले जसरी हेप्दा पनि त्यसको प्रतिकार गर्न जानेको छु। अन्याय सहने पनि हद हुन्छ, अन्याय सहने पनि हद हुन्छ, त्यसपछि के गर्ने जानेको छु। जे गर्दा पनि मानवता भुल्नुहुन्न, जे गर्दा पनि मानवता भुल्नुहुन्न, त्यो आत्मैबाट बुझेको छु। हिजो आज जे जस्तो होस्, हिजो आज जे जस्तो होस्, खुलेर बाँच्न जानेको छु। जस्तो परिस्थितिमा पनि हाँस्न अनि रमाउन जानेको छु। जीवन वरदान हो, जीवन वरदान हो, यसलाई उत्सव बनाएको छु। जीवन जस्तो छ ठिक छ, संसार जस्तो छ ठिक छ, यसलाई सुन्दर दृष्टिले हेरेर सबै सुन्दर बनाएको छु। सारा दुःख पीडा बिर्सेर आखिर खुसी भएको छु। सारा चिन्ताहरू त्यागेर परम आनन्दित बनेको छु। जे जसरी भए पनि, जे जसरी भए पनि जीवन हरियाली बनाएको छु। जीवन खुसीले छाएको छु। जीवन शान्तिले बारेको छु। जीवन जीवन जस्तै गरेर बाँचेको छु। जीवन जीवन जस्तै गरेर जिएको छु। हस्त, धन्यवाद।
हजुर, स्रष्टाको सिर्जना सँगसँगै अब भने कार्यक्रमबाट बिदा मागेर जाने बेला भइसकेको छ। समयले नेटो काटिसकेको छ। तपाईँले यो कार्यक्रम कस्तो लागिरहेको छ सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ।
जसका निम्ति सूर्योदय टेलिभिजनको फेसबुक पेजमा आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को साता यही समयमा आउने बाचा गर्दै कार्यक्रम युनिटका साथ म कार्यक्रम प्रस्तोता दिलीप घिमिरे एक सातासम्मका लागि बिदा माग्छु। नमस्ते, शुभ साता।